लुम्बिनी प्रदेशमा आज सार्वजनिक बिदा दिएको छ। प्रदेश स्थापना दिवसका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको हो। लुम्बिनी प्रदेश सरकारले आफ्नो प्रदेश स्थापना दिवस स्थायी राजधानी दाङको देउखुरीमा मनाउँदैछ। लुम्बिनीको पहिलो प्रदेश सरकार 2074 साल फागुन 3 गते बनेको थियो। प्रदेश स्थापना दिवसको अवसरमा सभामुख तुलाराम घरती मगरले शुभकामना व्यक्त गर्नुभएको छ। शुभकामना सन्देशमा उहाँले शून्य संचारबाट शून्य भएको प्रदेश स्थापनाको यो अवधिमा प्रदेश सभा र सरकारले केही गति लिएको अनुभूति हुन थालेको उल्लेख गर्नुभएको छ। लुम्बिनी प्रदेशमा नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घखाँची, गुल्मी, रुकुम पूर्वी भाग, रोल्पा, प्युठान, दाङ, बाँके, बर्दिया गरी 12वटा जिल्ला छन्। दाङको राप्ती आँखा अस्पतालले मोतिया बिन्दुको शल्यक्रियापछि नजिक चस्मा आवश्यक पर्नेहरूका लागि मल्टिफोकल लेन्स राख्न सकिने सेवा सुरु गरेको छ। नेपाल नेत्र ज्योति संघ राप्ती आँखा अस्पतालले मोतीबिन्दुको शल्यक्रियापछि मल्टिफोकल लेन्स प्रयोग गर्न चाहनेहरूका लागि पनि सोही अनुरूप सेवा दिन सुरु गरेको अस्पतालका मेसु रेटिना रोग विशेषज्ञ डाक्टर सन्तोष सुवेदीले जानकारी दिनुभएको छ। उनका अनुसार जो बिरामी मोतीबिन्दुको शल्यक्रियापछि नजिकको लागि चस्माको आवश्यक पर्ने हुन्छ, उहाँहरूले फेको कम्प्युटर प्राविधिबाट शल्यक्रिया गरी मल्टिफोकल लेन्स प्रयोग गरेपछि नजिक टाढाको सहजै चस्मा नलगाएर पनि देख्न सकिने हुन्छ। राप्ती आँखा अस्पतालमा पनि धेरैले अब यो सेवा रोजेको डाक्टर सुवेदीको भनाइ छ। जो युवा अर्थात् सानै उमेरमा मोतीबिन्दुको शल्यक्रियापछि नजिकको लागि चस्मा लगाउनु पर्ने हुन्छ, उहाँहरूका लागि यो मल्टिफोकल लेन्स प्रभावकारी छ। अन्य व्यक्ति र उमेर समूहले पनि राख्न सक्नुहुन्छ, डाक्टर सुवेदीले भने। त्यस्तै नेपालगञ्जबाट आँखा अस्पतालमा आएका एक सेवाग्राही युवकको दुवै आँखामा मोतीबिन्दु देखिएको छ र उनलाई फेको कम्प्युटर विधिबाट शल्यक्रिया गरी मल्टिफोकल लेन्स प्रयोग गरेपछि ती युवाले नजिकको चस्मा लगाउन नपरेको र आफूलाई मल्टिफोकल लेन्स आँखामा लगाएपछि सहज भएको सेवाग्राहीको भनाइ छ। त्यस्तै संघद्वारा सञ्चालित लमही आँखा अस्पताल छन्द कालेबाबु नारायणी आँखा अस्पतालमा पनि यो सेवा केही समयभित्र नै दिने तयारी भएको बताएको छ। नेपाल सरकारका संचार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले खानेपानीको दीर्घकालीन समस्या समाधानका लागि आफू गम्भीर रहेको बताउनु भएको छ। घोराही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले बुधबार बिहान कार्यालयमा आयोजना गरेको स्वागत सम्मान कार्यक्रममा उहाँले बढ्दो जनसंख्या अनुसार खानेपानीको सहज उपलब्धका लागि राज्यको तर्फबाट खेल्नुपर्ने भूमिकामा आफ्नो पहल रहेको प्रतिबद्धता जनाउनुभयो। घोराही खानेपानी संस्थाले संस्थागत रूपमा गर्दै आएको काममा कारण अहिलेको अवस्थामा घोराही क्षेत्रमा खानेपानीको समस्या हल भए पनि आगामी दिनमा हुन सक्ने समस्यालाई बुझेर दीर्घकालीन योजनाका साथ थालेको कामलाई सफल बनाउन प्रदेश र संघ सरकारसँग पहल गर्ने बताउनुभयो। कार्यक्रममा प्रदेश सभा सदस्य राजु खनालले संस्थाले बढ्दो सहजीकरणमा भोलिका दिनमा पानीका कारण घोराहीमा भोलिका दिनमा हुन सक्ने पानीको संकट टार्न घोराही खानेपानीले थालेको प्रयासमा सबै पक्ष लाग्नुपर्ने बताउनुभयो। अर्को प्रदेश सभा सदस्य प्रचण्ड विक्रम न्यौपानेले दाङलाई मरुभूमि हुनबाट रोक्न र खानेपानीको सहज आपूर्तिका लागि सबै सरकारको भूमिका अपरिहार्य रहेको बताउनुभयो। घोराही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले यस क्षेत्रको खानेपानीको समस्या समाधानका लागि पछिल्लो समय बबई लिफ्टिङ खानेपानी परियोजनाको पूर्वाधार विकासमा अघि बढेको छ। महिला उपाध्यक्ष हेमन्ती पूर्ण मगरको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण सचिव महेन्द्र श्रेष्ठले गर्नुभएको थियो। सीता एयरलाइन्सले दाङको टरीगाउँ एयरपोर्टमा आज बुधबारदेखि उडान भर्ने भएको छ। सीताले अब आजबाट सातामा 3 दिन सोमबार, बुधबार र शनिबार उडान भर्ने भएको हो। यो सँगै अब हप्तामा 6 दिन एयरपोर्टमा जहाज उडान हुने भएको छ। यसअघि नेपाल एयरलाइन्सले आइतबार, मंगलबार, बिहिबार र शनिबार उडान भर्ने गरेको थियो। अब शनिबार सीता एयर र नेपाल एयरलाइन्स दुवैले उडान भर्नेछन्। सीताले दाङबाट काठमाडौँ जाँदा 8,000 र काठमाडौँबाट दाङ आउँदा 8,100 भाडा निर्धारण गरेको सीता एयरका प्रमुख प्रबन्धक विनोद मिश्राले बताउनुभयो। उहाँका अनुसार काठमाडौँबाट दिउँसो 12:10 उडान भर्नेछ भने दाङबाट दिउँसो 2:30 बजे उडान भर्नेछ। गत माघ 13 गते टडीगाउँमा सीता एयरलाइन्सले परीक्षण उडान गरेको थियो। अहिले जहाज नियमित नहुँदा यात्रुहरूले पटक पटक धोका पाउने गरेका छन्। त्यसले गर्दा पनि सीता एयरसँग सहकार्य अघि बढाएको तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख स्यानी चौधरीले बताउनुभयो। बाँकेको नेपालगञ्जबाट करिब रु 5 लाख भन्दा बढी नेपाली नक्कली नोटसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले नेपालगञ्ज उपमहानगरपालिका 2 स्थित न्यू रोडबाट उनीहरूलाई पक्राउ गरेको हो। बाँकेका प्रहरी नायब उपरीक्षक रामप्रसाद घरतीका अनुसार पक्राउ पर्नेमा कोहलपुर नगरपालिका 11 का 33 वर्षीय मोहन कुमाई, अछामको तुर्माखाँद गाउँपालिका 3 का 37 वर्षीय दीपक बिसी र सल्यानको बनगाड कुपेन्डे नगरपालिका 5 का 30 वर्षीय मोहन राणा छन्। उनीहरूको साथबाट प्रहरीले 1000 का नक्कली नोट 569 थान बरामद गरेको छ। राणाका साथबाट 418 थान नक्कली नेपाली 1000 को नोट र कुमाईको साथबाट 151 थान नक्कली नेपाली 1000 को नक्कली नोट बरामद गरिएको छ। नक्कली नेपाली रुपैयाँ बोकेर हिँडिरहेका तिनैजनालाई मंगलबार साँझ प्रहरीको विशेष टोलीले पक्राउ गरेको हो। संस्कृत विश्वविद्यालयमा निर्मित आयुर्वेद शिक्षण अस्पतालको भवन उद्घाटन गर्न राष्ट्रपति विद्यादेवी भण्डारी दाङ आउँदैछिन्। कार्यक्रमको सम्पूर्ण तयारी पूरा भएको विश्वविद्यालयका कुल सचिव माधव अधिकारीले जानकारी दिए। राष्ट्रपतिबाट शिक्षण भवनको उद्घाटन गराउँदा राज्यको ध्यान केन्द्रित हुनका साथै सांस्कृतिक बयाङमा गतिविधि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसारमा सहज हुने अपेक्षा आयोजक नेपाल सांस्कृतिक विश्वविद्यालयले गरेको छ। 24 करोड 72 लाखको लगतमा 2074 मङ्सिर 3 गते निर्माण कार्य पूरा भएको भवनमा 108वटा कोठा छन्। विश्वविद्यालयमा 12 अङ्गिक र 12 सम्बन्धन प्राप्त क्याम्पसहरू सञ्चालनमा रहेका छन्। हाल विश्वविद्यालयमा शास्त्रीय आचार्य र विद्यावारिधि कक्षाका साथै आयुर्वेद स्नातक र शिक्षाशास्त्री बीएड कार्यक्रम सञ्चालित छन्। भवनको उद्घाटन कार्यक्रम बिहान 11 बजे छ। मुस्ताङ जोमसोमदेखि पोखराका लागि छुटेको बस थासाङ गाउँपालिका 3 मा कालीगण्डकीमा खस्दा 2 भारतीय सहित 17 जना घाइते भएका छन्। मुस्ताङको थासाङ गाउँपालिका धम्बु भन्ने ठाउँमा सडकबाट जीप कालीगण्डकीमा खसेको हो। ना 7 ख 7440 नम्बरको बस नदीमा खस्दा बसमा सवार सबैजना घाइते भएको र 2 जनाको अवस्था गम्भीर रहेको प्रहरी नायब उपरीक्षक डीएसपी रविन्द्रनाथ पौडेलले जानकारी दिनुभयो। बस करिब 45 मिटर तल खसेको हो। बस सिधै पानीमा खसेको र प्रहरी कार्यालय पनि नजिकै रहेकोले छिटो उद्धार समेत हुँदा ठूलो क्षति हुन नपाएको पौडेलको भनाइ छ। गम्भीर घाइते 2 जना सहित 14 जनालाई थप उपचारका लागि एम्बुलेन्स मार्फत पोखरा पठाइएको छ भने बाँकी 3 जना सामान्य घाइतेको थासाङ 3 स्थित लेते प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको पौडेलले जानकारी दिए। दुर्घटनामा पर्नेहरू घुम्न गएका पर्यटक र स्थानीयहरू समेत छन्। सल्यानको कपुरकोट गाउँपालिकाले सेवा प्रवाह शिविर कार्यक्रम सञ्चालन गरेर वडाबाटै योजना सम्झौता गर्न सुरु गरेको छ। 2079-80 को स्वीकृत वार्षिक बजेट तथा कार्यक्रम अनुसार गाउँपालिका तथा वडाले छनौट गरेर उपभोक्ता समिति मार्फत गरिने योजनाहरू वडामै सम्झौता गर्न सुरु गरेको हो। वडामै योजना सम्झौता हुने भएपछि आफूहरूलाई सहज भएको भन्दै नागरिक खुसी भएका छन्। कपुरकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भरत कुमार ओलीका अनुसार सेवा प्रवाह शिविर कार्यक्रममा सम्पूर्ण योजनाहरूको सम्झौता, टोल विकास संस्थाहरूको दर्ता प्रमाणपत्र वितरण, टोल विकास संस्था र उपभोक्ता समितिहरूको बैंक खाता खोल्ने कार्यक्रम राखिएको छ। ओलीले आवश्यक सबै कागजात सहित मुख्य पदाधिकारीहरूलाई सेवा प्रवाह शिविरमा अनिवार्य उपस्थित भएर सेवा लिन अनुरोध गर्नुभयो। सेवा प्रवाह शिविरमा प्रमुख प्रशासकीय अधिकृत, योजना शाखाका कर्मचारी, इन्जिनियर, बैंकका कर्मचारी वडामा पुग्नेछन् भने सम्बन्धित वडा अध्यक्ष, सचिव।
सेवा दिने प्रशासन तथा योजना शाखा प्रमुख खगेन्द्र बहादुर शाहीले जानकारी दिनुभयो। सेवा प्रवाह शिविर कार्यक्रम सञ्चालन भएसँगै योजना सम्झौता गर्न उपभोक्ता समिति गाउँपालिका केन्द्र धाउनु पर्ने बाध्य हटेको छ। योजना सम्झौताका लागि उपभोक्ता गाउँपालिका केन्द्र पुग्नुपर्ने बाध्यताको अन्त्य गर्न सेवा प्रवाह शिविर कार्यक्रम सञ्चालन गरिएको शाहीको भनाइ छ। नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक डीआईजी अशोक सिंह विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। हाल सुदूरपश्चिम प्रदेशका प्रमुख रहेका डीआईजी सिंह विरुद्ध फागुन 3 गते शैक्षिक योग्यताको विषयमा प्रश्न उठाएर उजुरी परेको हो। दर्ता नम्बर C041717 number रहेको उक्त उजुरीमा हुँदै नभएको योग्यता देखाई नक्कली शैक्षिक योग्यताको प्रमाणपत्रका आधारमा 28 वर्षसम्म जागिर खाएको, नागरिकतामा उमेर समेत सच्याएको जिकिर गरिएको छ। उनको वास्तविक नाम अशोक सिंह बोगटी रहेको उजुरीमा उल्लेख छ। उनले डीआईजी हुने पेश गरेको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको दावी गरिएको हो। सिंहले पढ्दै नपढी भारतको लखनौबाट नक्कली प्रमाणपत्र ल्याएको आरोप लगाइएको छ। दाङ देउखुरीको राप्ती गाउँपालिका 5 पहरुवा शिवसवारी धाम धार्मिक केन्द्रमा महाशिवरात्रि धार्मिक मेला तथा सांस्कृतिक कार्यक्रम सञ्चालन हुन लागेको छ। शिवरात्रि पर्वको अवसरमा फागुन 5 गतेदेखि 7 गतेसम्म कार्यक्रम हुन लागेको हो। मेलाको उद्घाटन गर्न लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री इन्द्रजित थारूले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। बिहान 11 बजेदेखि मन्दिर परिसरमा कार्यक्रम हुने बताइएको छ। शिवसवारी धाम धार्मिक केन्द्रको आयोजनामा सञ्चालन हुन लागेको मेलामा फागुन 5 गते औपचारिक सांस्कृतिक कार्यक्रम, फागुन 6 गते बिहान 4 बजेदेखि बिहान 11 बजेसम्म गंगा स्नान तथा पूजा पाठ, सोही बिहान 11 बजे मेला उद्घाटन तथा नृत्य प्रतियोगिता, सोही दिन राति 7 बजे राष्ट्रिय तथा स्थानीय कलाकार सहितको सांस्कृतिक कार्यक्रम र फागुन 7 गते बिहान 11 बजे समापन कार्यक्रम हुने तय भएको छ। कार्यक्रममा विभिन्न जात जातिको कला सांस्कृतिक झल्किने नृत्य तथा गीत संगीतहरू, चर्चित गायक भूपू पाण्डे सहितको राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति रहने आयोजकले बताएको छ। मेलामा 33 कोटी देवी देवताको दर्शन गर्न सकिने नमुना त्रिशूल, 13 केजीको 4वटा घण्ट, 108 धारा, कैलाश पर्वत र गोवर्धन पर्वत हेर्न सकिने विभिन्न गेम आइटमहरू, बच्चाका खेलौनाहरू, बिजुली बत्तीको व्यवस्था भएको, गाडी पार्किङको व्यवस्था रहने आयोजकले जानकारी दिएको छ। साथै कार्यक्रममा सहभागिताका लागि आयोजकले सबैमा अनुरोध समेत गरेको छ।
देउखुरीको राजपुर गाउँपालिका वडा नम्बर 6 खाङ्गरा नाकामा लुम्बिनी प्रदेशको स्थापना दिवसको अवसरमा निशुल्क विशेषज्ञ सेवा सहितको स्वास्थ्य शिविर मंगलबार सम्पन्न भएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयको आयोजना तथा जिल्ला स्वास्थ्य कार्यालय दाङ र राजपुर गाउँपालिकाको सहकार्य एवं समन्वयमा सञ्चालन भएको उक्त निशुल्क स्वास्थ्य शिविर कार्यक्रममा स्त्रीरोग, टीबी, छालारोग, HIV, दन्त लगायतको सेवाद्वारा 181 जना सेवाग्राहीलाई सेवा दिइएको राजपुर स्वास्थ्य चौकीका इन्चार्ज खिमबहादुर रावतले जानकारी दिनुभएको छ। राजपुर गाउँपालिकाका अध्यक्ष शरद कुमार बुढाथोकीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा अध्यक्ष बुढाथोकीले लुम्बिनी प्रदेश दिवसको अवसरमा सञ्चालन भएको निशुल्क स्वास्थ्य शिविरलाई विशेष गरी नाकावासीका समस्यालाई मध्यनजर गरेर सेवा प्रदान गरिएको बताउनु भएको छ। त्यस्तै अध्यक्ष बुढाथोकीले आगामी दिनमा राजपुर गाउँपालिकाद्वारा अन्य विभिन्न संघ संस्थासँग समन्वय एवं सहकार्य गरेर क्रमशः नाका क्षेत्रका प्रमुख गाउँहरूमा यसैगरी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरी नाकावासीलाई सेवा प्रदान गर्ने बताउनु भएको छ। उक्त शिविर कार्यक्रममा राजपुर गाउँपालिकाका उपाध्यक्ष धनपति देवी यादव, प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद पाण्डे, वडा नम्बर 6 का वडा अध्यक्ष तथा गाउँपालिका प्रवक्ता श्यामबहादुर रोका, वडा नम्बर 2 का वडा अध्यक्ष तथा सामाजिक विकास संयोजक ओम प्रकाश यादव लगायतले बोल्नु भएको थियो। कार्यक्रममा स्वास्थ्य प्रमुख टिम, नेपाल परिवार नियोजन संघ, राप्ती प्रादेशिक अस्पताल तुलसीपुर लगायत राजपुरका दर्जनौं स्वास्थ्य कर्मीको उपस्थितिमा सम्पन्न भएको सो निशुल्क स्वास्थ्य शिविर कार्यक्रमको सञ्चालन राजपुर गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख कमल बहादुर रोकायाले गर्नुभएको थियो।